नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज हामीले उमेरलाई बढाउने विभिन्न प्रकारका प्राणायामहरू अथवा अभ्यासहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। स्पेसली हाम्रो एज बढाउने भनेको मेन अर्गान्स भनेको चाहिँ फोक्सो हो। जति हामीले फोक्सोलाई मजबुत बनाउँछौँ त्यति हाम्रो चाहिँ आयु बढ्छ, प्राणवायु बढ्छ शरीरमा। त्यसले गर्दा हाम्रो शरीरमा ऊर्जा बढिसकेपछि हामीले विभिन्न कामहरू गर्न सजिलै सक्छौँ, हाम्रो सेल्सहरूलाई चाहिँ राम्रो राख्न सक्छौँ। त्यही भएर पनि मैले तपाईँहरूलाई यो भिडियो तयार गर्दैछु। अब सबभन्दा तपाईँहरूले सुरुमा बस्दा चाहिँ कुनै मेडिटेटिभ योगासन भन्नु सक्नुहुन्छ भने चाहिँ सिद्धासन भन्नुहोस्, यसले चाहिँ मूलाधार चक्रलाई पनि एक्टिभ गर्छ र सक्नुहुन्न भने चाहिँ नर्मल्ली सुखासन गर्नुहोस्। अब मैले तपाईँहरूलाई आज लन्चको स्पेसल डायफ्रामिक एरिया अथवा चेस्टको इन्टरकोस्टल एरिया, त्यसपछि क्लाभिकुलर एरियालाई टार्गेट गरेर चाहिँ अभ्यासहरू, विभिन्न अभ्यासहरू गराउँछु। अब चाहिँ तपाईँहरूले पहिलोमा चाहिँ ढाड सिधा गरेर बस्नुहोस्, पहिला नर्मल ब्रिदिङ गराउनुहोस्। अब तपाईँले सुरुमा चाहिँ डायफ्रामिक ब्रिदिङ गर्न सक्नुहुनेछ। यसलाई चाहिँ गर्दा चाहिँ के गर्नुहोस् भन्दा यही पेटको एरियालाई टार्गेट गरेर फोर्सफुली सास लिनुहोस्, फोर्सफुली सास फाल्नुहोस् है। बिस्तारै यसैलाई 3 राउन्ड गरेर चाहिँ त्यो 1-2 मिनट 3 मिनटसम्म इम्प्रुभमेन्ट गर्नुहोस्। मैले चाहिँ बिस्तारै यहाँ चाहिँ स्लोली र जेन्टली गराउने गर्छु, तपाईँहरूले पनि यसलाई राम्ररी गर्दै जानुहोला। त्यसपछि तपाईँहरूले यो चेस्टको एरियालाई चाहिँ भास्त्रिका प्राणायाम गर्नुहोस्। यसरी सास फोर्सफुली लिनुहोस्, सास फोर्सफुली फाल्नुहोस्। यसरी फोर्सफुली सास लिँदा फाल्दा चाहिँ तपाईँहरूलाई आवाज चाहिँ केही दबिएको जस्तो आउन सक्छ। त्यस्तो बेला पनि तपाईँहरूले नाकहरू टालिएको अथवा मुखहरू टालिएको त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई डिफिकल्टी हुनसक्छ। तपाईँहरूले बिस्तारै यसलाई चाहिँ गर्दै जानुहोला है। यसलाई चाहिँ बिस्तारै बिस्तारै गर्दै जानुहोला यसरी भास्त्रिका। अब त्यसपछि नै यो भास्त्रिका भन्दा यो चाहिँ यसलाई चाहिँ यो क्लाभिकुलर ब्रिदिङ भनेर भन्छ। अब भास्त्रिकालाई चाहिँ तपाईँहरूले फोर्सफुली गर्नुहोला। बिस्तारै बिस्तारै स्लोली गर्नुहोला है, यसरी बिस्तारै स्लोली गर्नुहोला। यदि तपाईँहरूको प्रेसरहरू हाई छ, त्यसपछि हर्निया डायरिया केही छ अथवा शरीरमा केही समस्याहरू छ भने चाहिँ तपाईँले यसलाई चाहिँ कम गर्नुहोला अथवा नगर्नुहोला अथवा योगा टिचरको सल्लाह अनुसार चाहिँ गर्न सक्नुहुनेछ। अब तपाईँले फेरि अर्कोमा चाहिँ के गर्नुहोस् भन्दा बिस्तारै सास नाकबाट ल्याउनुहोस्, मुखबाट फाल्नुहोस्। एउटा उ गर्नुहोस्, पहिला खण्डित प्राणायाम गर्नुहोस् है। कस्तो गर्ने, सास लिनुहोस्, दुईचोटि ल्याउनुहोस्, खण्ड खण्ड सास लिनुहोस्, फेरि फोर्सली ल्याउनुहोस्, सास फाल्नुहोस्, फेरि फोर्सली फाल्नुहोस्, सास लिनुहोस्, फोर्सली लिनुहोस्, सास फाल्नुहोस्, फोर्सली फाल्नुहोस्। पहिला नर्मल सास गराउनुहोस्। यसरी बिस्तारै गर्नु होला है, बिस्तारै बिस्तारै एकछिन रेस्ट गरेर गर्नुहोस्। बिस्तारै तपाईँले यसले चाहिँ लन्चको इफिसियन्सी बढाउनको लागि एकदमै राम्रो हुन्छ। अब त्यसपछि बल्ल तपाईँहरूले सास मुख नाकबाट ल्याउनुहोस्, मुखबाट फाल्नु।
र त्यसपछि बिस्तारै रिल्याक्स गर्नुहोस् कुसनमा अथवा कुनैमा सुतेर डिप ब्रिदिङ ल्याउनुहोस्। यस्तरी। यतिन्जेल यति गरिसकेपछि तपाईँको प्राणवायु बढ्नलाई एकदम सजिलो हुन्छ र चाहिँ तपाईँको अक्सिजन लेभल पनि बढ्छ भन्दै आज बिदा हुन्छ। हस्, नमस्कार, शुभ दिन, बाई बाई।